घाम पनि ठिक्कै झुल्किने बेला भएको छ। हेर्नुहोस् त कति सुन्दर, कति मनोरम। वाह, हेर्नुहोस् न, माथि माथि आकाशको बादलहरू पनि त्यस्तै सुन्दर लागेको छ मलाई चाहिँ। विशेष त्यो घामदेखि माथिको बादल चाहिँ साँच्चै सुन्दर नै, कति मनोरम। आज माथि आकाशमा हुन्डरी चल्दैछ क्या हो, त्यो बादलको रूपहरू चाहिँ त्यस्तै छ है, हावाले छरपष्ट पारेको जस्तो। अहिले त झन् हेर्नुहोस् त आकाश क्या मजाको भएछ है, त्यो बादलको हेर्नुहोस् न बुट्टाहरू, अम्बो क्या सुन्दर है, प्रकृतिको अद्भुत नमुना यहाँ चाहिँ हेर्नुहोस् है। हेलो, गुड मर्निङ साथीभाइ, सबैजनाको राम्रोसँगले दिन सुरु भएको होला नि त होइन। मेरो पनि आज ढिलो ढिलो सुरु भयो मेरो चाहिँ है। 6 बजी मात्रै म यता उँभो आएको थिएँ र अहिले 6 बजेर 35 मिनट भइसकेको छ। एक दुई राउन्ड लाएँ। म स्पिड पनि लाउँदिनँ आजकल, मेरो घुँडा दुख्नाले गर्दाखेरि म स्पिड पनि लाउँदिनँ। म आफै कोही बेला क्यामेरा राखेर हिँडेको भिडियो खिच्छु त म खोच्याउँदै हिँड्दो रहेछु, यसरी क्या लङ्गडे भएर हिँड्दो रहेछु, त्यस्तो देखिँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। तर आफैलाई भनेदेखि त्यस्तो आभास भइरहेको हुँदैन, तर लङ्गडे भएर हिँडिरहेको हुँदो रहेछु क्या त्यस्तो। र विशेष रूपले म यहाँ अगाडि आउनको लागि आउँदा चाहिँ म कुनै कुराको प्रतिक्रिया दिन आएको होइन। वास्तवमा म फेसबुकमा आउन नपाइरहेको केही दिन भइरहेको छ र त्यसले गर्दाखेरि हजुरहरूको पोस्टहरू हेर्न पाइरहेको छुइनँ होइन। कतिवटा रमाइला पोस्टहरू होलान्, कतिवटा हाँस उठ्दा पोस्टहरू होलान् है, कतिवटा ज्ञानवर्धक पोस्टहरू होलान्, कतिवटा अथवा प्रेरणादायी पोस्टहरू होलान्, ती हेर्न पाइरहेकै छुइनँ र तपाईँहरूको त्यो पोस्टहरू हेरेर लाइक कमेन्ट गरिरहन पनि पाएको छुइनँ। र त्यसले गर्दाखेरि त्यो मेरो तृष्णा लागेर क्या यहाँ भन्नु पऱ्यो भनेर आएको एउटा कुरा। अर्को कुरा, स्कुलहरूले विभिन्न कार्यक्रमहरू गरेको है, शिक्षा विभागले सुरु गरेको कार्यक्रमहरू अथवा भारत सरकारको NEP 2020 को पक्षमा सुरु गरिएका कार्यक्रमहरू, विभिन्न कार्यक्रम भइरहेका छन् है। विद्यार्थीको निम्ति विद्यार्थीहरूलाई विभिन्न लर्निङ एक्सपोज गराउने कामहरू गरिरहेका छन्। ती पोस्टहरू पनि हेर्न पाइरहेको छुइनँ। त्यो मलाई रमाइलो लाग्ने पोस्टहरू पनि त्यसरी पाइरहेको छुइनँ। त्यसले गर्दा त्यो पोस्टहरू हेरेर त्यहाँ दुई कुरा लेखिदिन पनि भ्याएको छुइनँ। त्यसले गर्दाखेरि म आफैलाई क्या बिसन्तोक लागेर तपाईँहरूको समक्षमा आएर यो कुरा भन्दै गरेको छु। म चाहिँ खासमा यहाँ सिलगढी आउनको कारण चाहिँ विशेष रूपले आफ्नो जाडोबाट भाग्नुभन्दा पनि ज्यादा चाहिँ मेरो आफ्नै व्यस्तताले गर्दा आएको यहाँनिर र मेरो विशेष मकसद लिएर आएको। तपाईँहरूलाई जो जो पनि मेरो भ्लग हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ है। र यहाँ आउनेदेखि आएकोदेखि नै मैले विभिन्न प्रिन्टर्सहरू खोजिरहेको छु, त्यो प्रिन्टर्सहरूको भाउहरू दाँजो गरिरहेको छु र तिनीहरूले गर्ने कामहरू पनि लाई पनि खै गरिरहेको छु। र ती गर्ने कामहरूमध्येमा अहिले अब 15-16 दिन 17 दिन भइसकेको छ म आएको र हिजोदेखि भनेदेखि चाहिँ मेरो काम कतिवटा सुरु भएको छ। अनि यो अन्तराल बिचमा चाहिँ म किन त्यस्तो व्यस्त भएँ भन्दाखेरि चाहिँ यो किताब जुन मैले दुईवटा भल्युम छाप्दैछु है, लगभग लगभग 550-600 पेजकोहरू छन्, 650 पेजहरूको छन्। यिनीहरू दुईवटा भल्युममा चाहिँ त्यसको टाइप सेटिङ भयो, त्यसको पेज सेटअप भयो, त्यसको डिजाइनिङ भयो होइन, त्यो लेआउट प्लानहरू सबै त्यसमा त्यसको मैले नै गर्दैछु। त्यति मात्रै नभएर कभर डिजाइन है, cover layout, inner front matters layout है, यो सबै कामहरू म आफै गरेको त। त्यसले गर्दाखेरि त त्यो अब आफू नगएको बाटो नहिँडेको बाटो हिँड्नलाई चाहिँ केही अभ्यास गर्नुपर्दो रहेछ। र विभिन्न गुगलमा खोज्ने, च्याट जिपिटीमा खोज्ने होइन, कोपिलटमा खोज्ने, के भन्छ अन्त यता युट्युबहरू हेर्ने, त्यसो गरेर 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 चाहिँ मैले त्यो गरिसकेँ। र म यो गरिसक्दाखेरि मलाई के भएको छ अहिले भन्दाखेरि चाहिँ मान्छेले नजान्ने नगर्ने कुरा केही नहुँदो रहेछ। यति नै चाहना हुनुपर्ने रहेछ अनि सिक्छु भन्ने लर्निङ जुन इन्ट्रेस्ट हुन्छ नि त्यसलाई चाहिँ छोड्नु नहुँदो रहेछ भन्ने कुरा चाहिँ यो बाटोमा चाल भइरहेको छु। निकै साह्रो काम हो र यो काम गर्नको लागि धेरै धेरै पैसा लिँदो रहेछ।
वास्तवमा यो डिजाइनर्सहरूले त्यस्तो हुँदो रहेछ है। र त्यो एउटा कुरा तपाईँहरूलाई भन्नु छ र त्यो पनि भयो। अर्को कुरा म यहाँनिर यसरी देखा परेको चाहिँ मेरा थुप्रै थुप्रै साथीभाइ इष्टमित्रहरू जो जसले मेसेन्जरमा गुड मर्निङ भन्छन्, वाट्सएपबाट गुड मर्निङ गुड मर्निङ भन्छन्, उहाँहरूको पनि मैले रिप्लाई दिइरहन पाइरहेको छुइनँ। र आज भने उहाँहरूको सबैको अब गएर रिप्लाई दिन्छु क्या, सबैको रिप्लाई दिन्छु है, उहाँहरूसँग यताउति खाइ गर्छु, हेन तेन गर्छु। र फेसबुकमा पनि एकछिन फेसबुक पनि हेर्छु भन्ने छ, तर पनि आज मेरो खासमा काम छ। के छ भन्दाखेरि चाहिँ त्यो हिजो जुन पाण्डुलिपि जुन छ प्रिन्ट गरेर दिएको छ, त्यसमा लास्ट तपाईँको करेक्सनहरू जे जे छ त्यो गर्नुहोस् भनेर दिएको छ र त्यो करेक्सन गर्नु छ होइन। एउटा कुरा त भयो, त्यो भयो। अनि अर्को कुरा त त्यो कभर पेज मैले डिजाइन गरेको थिएँ नि त, अब तपाईँहरूलाई थाहा छ म त्यो फोटोसपको एक्सपर्ट पनि होइन, कोही पनि होइन होइन। अहिले त्यो के भन्छ क्यानभा भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो पनि मैले राम्रोसँग चलाउनु अल्छी लाग्यो र म मेरो जुन ट्रेडिसनल जुन छ नि वर्डमा गर्ने, वर्डमा नै मैले सबै कुरा गरेको थिएँ। र त्यसले गर्दा त्यहाँनिर चाहिँ त्यो कतिवटा त्यो उयो गर्दै जाँदाखेरि चाहिँ त्यसको रेजोल्युसन घटेको रहेछ त, र त्यो रेजोल्युसनलाई बढाउनु छ। रेजोल्युसन इन्हान्सर, फ्री इन्हान्सर पाइन्छ, के भन्छ गुगलमा अनलाइन पाइन्छ, तर त्यो अनलाइनमा गरेको कुरा चाहिँ त्यस्तो राम्रो पनि हुँदैन। त्यसलाई गर्दाखेरि बनाउनु पर्यो, अलिकति हाई रिजोल्युसनमा बनाउनु पर्यो भन्ने कुरा सोचिरहेको छु र त्यही काम चाहिँ आज गर्नु छ। त्यस्तो छ। र यति भन्नलाई म तपाईँहरूको समक्षमा आएको हो। वास्तवमा भयङ्कर केही भन्ने पनि थिएन, मैले मिस गरेको क्या खासमा चाहिँ, यो चाहिँ खासमा चाहिँ मैले तपाईँहरूलाई मिस गर्दैछु र त्यही कारण भन्न मात्रै आएको हो। तपाईँहरूको जीवनमा राम्रो होस्, सुखदायी होस् भन्ने कामना त मेरो रहिरहेको हुन्छ है। फेसबुक नहेरे पनि जे भए पनि आजको दिन तपाईँहरूले रमाइलो मानेर बिताउनु होला, खुसी भएर बिताउनु होला, आफूलाई रेस्पेक्ट गर्नु होला, आफ्नो भ्यालु बुझ्नु होला सबैभन्दा ठुलो कुरा, अनि आफूसँग आफै इमान्दार हुने कोसिस गर्नुहोला भन्दै भन्ने कामना राख्दै यो भ्लगको बिहानीको क्लिपलाई चाहिँ यहीँ राखेँ है त। ल हास।
यस्तो चाहिँ परेन
परेन, उताबाट कन्टिन्यू भएको
यहाँबाट।
त्यसको फेद हो नि। त्यो पट्याएको चाहिँ नखोलियोस् ल। है साथी हो, अझै पनि होमवर्क चलिरहेछ। हिजो मैले सकेँ भने नि, तर श्रीमतीले फेरि राम्रोसँग हेर्नुपर्छ नि, फेरि एकपल्ट हो, भरेपछि त्यो बिग्रियो भनेदेखि छापिसकेर राम्रो हुँदैन भनेर भनेपछि चाहिँ मलाई पनि यसो लाग्यो हो त है भनेर, र त्यसो भनेदेखि तिमीले पनि मलाई सघाउ न त भनेर चाहिँ ल्याएर काम लगाइरहेको छु। स्कुलतिर अफिसतिर कस्तो हुन्छ याद छ तपाईँलाई? जसले पनि यसो गर्नु पर्थ्यो भनेर भन्ने बित्तिकै लु लु सर तपाईँले पनि त्यसलाई लिड गर्नुहोस् ल भनेर भन्दैन। त्यस्तै भइरहेछ अहिले मेरो श्रीमतीको हालत र काम सघाइरहनु भएको छ अहिले। र मेरोबाट छुटेको चाहिँ तिमीले हेरिदिनुपर्छ है भनेर चाहिँ लगाइरहेको छु। यो विशेष गरी एरेन्जमेन्टमा चाहिँ त्यो कतिवटा उयो भएको रहेछ हौ, उछिटिएछ क्या, त्यस्तो हुन्छ नि, सर्छ नि, पिडिएफमा चेन्ज हुँदाखेरि चाहिँ सर्छ। र त्यसरी सरेको रहेछ कतिवटा चाहिँ। अहिले फेरि भेटियो क्या, हिजो मैले सकेको भने नि, तर सकेको थिइनँ रहेछ नि त, भेटियो, त्यस्तो भेटियो। विशेष गरी अब स्पेलिङ नै चाहिँ छैन, विशेष गरी अब यो टेबलहरू चाहिँ त्यसरी हेरिँदैछ। यो टेबलमा कतिवटा चाहिँ त्यो के अरे नम्बर नआटेर क्या झरेको पनि रहेछ क्या, त्यो टेबल सरेर त्यस्तो पनि भएको रहेछ, त्यसलाई पनि मिलाउनु पर्ने छ। अहिले पो भेटियो त निकै, अघि बिहान भेटियो भनौँ न, अघि बिहान हिजो राति भनेको उसले त्यस्तो। यसरी मैले बिचमा पनि पारेको थिएँ हेर्नु त, यस्तो बिचमा बनाएको छु, त्यो पनि हेरिदिनु ल। एकपट्टि मात्र सरेको छ भने पनि कोही सरेको रहेछ, मैले बिचमा बनाएको पनि सरेको रहेछ क्या। यो पिडिएफमा सार्दाखेरि कोही बेला त्यस्तो भइहाल्छ क्या, कोही न केही केही न
यो त बिचमै भएको हो नि त, यसले त राम्रै हो।
अँ राम्रै हो त्यो त। त्यस्तो छ हौ, घाम ताप्दै काम गरेर चाहिँ न्यानो दामी।
यत्रो भएपछि त भयो नि त।
अँ बिचमा दामी, त्यस्तै हुनुपर्ने हो। सानो सानो टेबललाई चाहिँ मैले बिचमा हालेको छु। भोलि पर्सि त्यो पाठकहरूले पढ्दाखेरि, रिडर्सहरूले पढ्दाखेरि ठक्कै भेटिहालोस् न। त्यसको खासमा मेरो भनाइ चाहिँ त्यो। आज मैले दोहोऱ्याइवरिकन यो चाहिँ भल्युम 1 हो, यो मैले सकेर उसलाई लगाएको अहिले। र अब यो भल्युम 2 चाहिँ म गर्दैछु। भल्युम 2मा त्यस्तो गल्ती छैन। भल्युम 1मा चाहिँ मेरो प्र्याक्टिस थियो नि त, फर्मेटिङ र पेज सेटिङ चाहिँ यो मेरो प्र्याक्टिस थियो। त्यो प्र्याक्टिस हुनाले गर्दाखेरि चाहिँ अलिक गल्ती भएछ। भल्युम 2मा त मैले सेक्सन छुट्याउने, पेज ब्रेक गर्ने एक जाग एक जाग गरेको छु। त्यसले गर्दा त्यस्तो साह्रो चाहिँ गल्ती छैन।
यो ठिकै छ नि है?
अँ ठिकै छ, ठिकै छ, त्यस्तै बनाउनु पर्ने हो त्यो। जहाँ पनि डाउट लाग्छ भन्नु ल। आज सकिएर चाहिँ भरे यसको सफ्ट कपीमा पनि गरौँ भनेको। त्यसो भन्दाखेरि मैले कभर पेज चाहिँ दुइटैको उयो गरेँ, एकदम डरलाग्दो रेजोल्युसनमा गरिरहेको छु अहिले। म तपाईँलाई भरे म सेयर गर्छु नि ल यो ब्लगमा, हेर्नुहोस् न। दामी प्रकारले एकदम मजाले गरेको छु। विशेष गरी ब्याक कभर चाहिँ, फ्रन्ट कभर त तपाईँहरूलाई देखाइरहनु पर्दैन, ब्याक कभर चाहिँ अलिकति डिजाइन गर्नु पऱ्यो त, त्यसले गर्दा ब्याक कभर चाहिँ फोटो पनि नराम्रो त आउँदैन है, हेर्नु त है, राम्रै आएछ फोटो।
ठिकै हो।
फोटोहरू त्यस्तो नराम्रो छैन। यसलाई मैले ग्रे स्केलमा बनाएर 300 DPI change गरेको हो नि त। जान्ने भयो प्रिन्टिङ प्रेस खोल्ला जस्तो क्या।
त्यो अन्डरलाइन चाहिँ हुनु भएन।
अनलाइन त्यहाँ हुनु भएन, अरूमा छैन, त्यहाँ अनलाइन भइरहेछ। हो त्यस्तोमा हेर्नु नि, भित्र बिचमा पनि हुनसक्छ अन्डरलाइन, कोही बेला त्यस्तो हुन्छ क्या, अचानक अन्डरलाइन लागिरहेको हुन्छ, कपी पेस्ट गर्दा त्यस्तो भइरहेको हुन्छ, ट्रान्सफर गर्दा त्यस्तो भइरहेको हुन्छ। यो मार्जिन त 12 mm को राख्दा पनि हुने रहेछ, तर साह्रै लोभी भन्छ होला नि त। ल हामी काम गर्दै गर्छौँ हो, तपाईँहरू चाहिँ अब आफ्नो काम गर्दै गर्नुहोस् है। ल टिडिएस नै हो काम यो। आमामा यत्रो भल्युमको चाहिँ गर्नु कति टिडिएस, आँखा उयो हुँदो रहेछ क्या आफूलाई चाहिँ। त्यो तपाईँहरूलाई थाहा छ नि, जो जसले पनि लेख्नुहुन्छ होइन, आफूले लेखेकोमा आफैले गल्ती भेटिँदैन नि, त्यस्तै हुँदो रहेछ, त्यस्तै भएको होला नि।
लोवर चाहिँ गरेन रिडिङ कर्नर फोटो थिएन।
त्यस्तो जमैको लाउनै पुग्दैन नि त, त्यस्तो लाग्यो भने त अर्कोमा चाहिँ अब मेमोयरमा चाहिँ हुन्छ भएको। अब जानु,
गएँ घरमै भयो।
साह्रो तातियो है, अब तातियो, मजाले तातियो, अब चाहिँ चलिन्छ, अब चलिन्छ, अब चलिन्छ, अब चलिन्छ है साथीभाइ हो।
लाग्यो।
अहिले कस्तो छ देखाउँछु ल म। उताको गति यस्तो छ हेर्नुहोस् त, मिलन मोडतिर यस्तो छ, भइरहेछ। माथि दार्जिलिङको पहाडहरू हेर्नुहोस् त, अघि तुवालोले पुरा ढ्याप्पै ढाकिरहेछ अहिले। दिउँसो यहाँ चक्कमन्नै हुन्छ क्या। अब यहाँ अहिले केही दिनलाई होला हौ, अलिक पछि त फेरि गरङरङ हुन्छ नि मान्छेहरू। ल अब चाहिँ हामी चाहिँ लाग्यौँ, अब गएर थालिन्छ फेरि कम्प्युटर खोलेर। ल हेर्नुहोस् त, अब चाहिँ रात पर्यो, आजको दिन पनि गयो, 9 तारिक डिसेम्बर पनि गयो है। हेर्नुहोस् त कस्तो चिसो परेको, स्याड न स्याड दिन लाग्दैन तपाईँहरूलाई। झन् त्यो माथि पहाडको चुचुरातिर त कति जाडो होला, सिक्किमतिर कस्तो जाडो होला। यहाँ त निकै जाडो लागेको छ मलाई, ज्याकेट लगाइरहेको छु। हेर्नुहोस् न, ज्याकेट लाएर तत्तिएर बसिरहेको छु। जे होस्, यो आजको भ्लग अन्त गर्नको लागि तपाईँहरूको समक्षमा आएको म चाहिँ तपाईँहरूले देखिहाल्नुभयो आजको हाम्रो दिन कसरी बित्यो भन्ने कुरा। त एउटा कुरा चाहिँ अघि बिहानको क्लिप चाहिँ तपाईँहरूले याद गर्नुभएको भएन, त्यो चाहिँ मैले विशेष गरी फेसबुकसँग जोडिएको साथीहरूको निम्ति बनाएको थिएँ अनि यो भ्लगको पनि त्यो बिहानीको भाग भनेर बनाएको थिएँ। फेसबुकमा चाहिँ म मेरो व्यस्तताले गर्दाखेरि चाहिँ फेसबुकमा नआएको केही दिन भइसकेको थियो होइन। त्यहाँ मेरो घनिष्ठ साथीभाइ पनि हुनुहुन्छ, भेटै नभएको साथीभाइ पनि हुनुहुन्छ, कसै एकदम एकदम विद्वान साथीहरू हुनुहुन्छ भने या कोही मेरो भाइ बहिनी है, मभन्दा कनिष्ठहरू अनि कोही कोही मभन्दा ज्येष्ठ के मित्रहरू हुनुहुन्छ। र उहाँहरूको तृष्णा लागेर चाहिँ मैले त्यहाँनिर क्या आज चाहिँ बिहान बनाएँ क्या, अघि राति मलाई त्यो फिल भयो त, त्यसले गर्दा त्यो कारणले गर्दा मैले त्यहाँ बनाएको थिएँ। र त्यो चाहिँ यो भ्लगको पनि as a part of this vlog पनि त्यो मैले बनाएको थिएँ। र त्यहाँ जो जो पनि तपाईँहरू मसँग फेसबुकमा जोडिनु भएको छ होइन, र यो भ्लग पनि भ्लगमा पनि जोडिनु भएको छ, तपाईँहरूलाई त थाहा भइगयो। र जो जो पनि फेसबुकमा नजोडिनु भएकोहरू जो जो पनि हुनुहुन्छ, तपाईँहरूले पनि के अरे यसलाई त्यसरी नै स्वीकार गरिदिनु होला है भनेर भन्न चाहन्छु। र आजको भ्लगलाई यहीँ शेष पनि गर्न चाहन्छु। यहाँ मिसेसले लुगा धुँदैछ त, त्यो लुगा यहाँ सुकाएर माथि लानुपर्छ कि जस्तो लागिरहेको छ। त्यसले गर्दाखेरि आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला, आफ्नो हेल्थको पनि ख्याल राख्नुहोला है, आफ्नो मनको मानसिक स्थितिको पनि ख्याल राख्नुहोला, राम्रोसँग निदाउनुहोला आजको रात र भोलि बिहान एकदमै सकारात्मक मन लिएर उठ्नुहोला भन्ने हार्दिक कामना राख्दै आजको भ्लग यहीँ शेष गरेको छु। निकै थाकियो आज, मेरो साथसाथ मिसेसलाई मैले निकै थकाएँ आज। ल त हवस्, आजको लागि बिदाई तपाईँहरूबाट। हवस्, बाई बाई, गुड नाइट। अब त झन् कालो कालो भइरहेछ, तर यो मोबाइलको क्यामेरा भन्दै उज्यालै देखिँदो रहेछ हो।